चाहिँ चाहिने अनि बुढी र छोराछोरी चाहिँ पाल्न नसक्ने त्यस्तो हुन्छ।
मान्छे थिएनन् भने मार्ने।
ए मलाई कुरा दे
अनि त्यहाँदेखि चुप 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 चुप।
अब विवाद नगर्नु न।
अनि त्यहाँदेखि विवाद नहोस्, यसलाई छोडिदे, बस्तीलाई यहाँ
अब विवाद नहोस्, राम्रोसित एक महिना।
छोड्छ त बस्दिनँ लेख्छ भने किन ओइ बस्यो तसो म।
छोडिदिएर दिवस गरिदे, कागज गर।
गरिरहेको छ त, भनिरहेको छु त, म लगेर राख्छु एक महिना।
कसरी गर्नुहुन्छ? किन म तैँलाई भर्खर बस्न जान दिन्छु त छोरालाई?
तपाईँको बहिनी लानु त भन्दै तपाईँको बहिनी लानु, हाम्रो छोरा हामीसँग बस्छ, हाम्रो नानी हामीसँग बस्छ।
बाबा, तपाईँले एक महिनामा दिन्छु भन्नुभयो होइन त।
श्रीमती चाहिँ को हो? तपाईँ हो?
चिया बेच्दै हुनुहुँदो रहेछ। नमस्कार हजुर, नमस्कार, नमस्कार।
खै ए उहाँ नै हो। ला मकै बारी बारी भाग्ने श्रीमानको श्रीमती चाहिँ अहिले यहाँ विराटनगरको बस पार्कमा भेटिएको छ। यही होटलमा छ भन्ने खालको जानकारी आयो र हामी अब जान्छौँ र सोध्छौँ के हो। अहिले चाहिँ मकैबारी फरार भएको मान्छे यहाँ छ भन्ने खालको कुरा सुनेपछि हो कि होइन? को नि त हेर्नु है त्यहाँ।
हो श्रीमती हो।
खै खै त मकैबारी भाग्ने भाइ, खै लु छिरे है हजुर, छिरे उहाँ
नमस्कार है हजुर, नमस्कार।
होटलमा यतिकै छिर्यो। को
नानी, ए श्रीमतीलाई त चिया,
श्रीमती चाहिँ को हो? श्रीमती चाहिँ को तपाईँ हो?
ए त ए चिया बेच्दै हुनुहुँदो रहेछ। नमस्कार हजुर, नमस्कार, नमस्कार।
खै ए उहाँ नै हो। ला
तपाईँलाई हामी खोजेको खोजेकै छौँ।
ल ठिकै छ, भेटिएछ त। अनि घरमा फोन चाहिँ जानकारी गराउनु पर्दैन
भेट्यो है तपाईँको मान्छे होइन? हो, खुसी हुनुहुन्छ
हामीले खुसी छौँ नि अब भेटिँदा अनि यत्रो दिन भइसक्यो हराएको।
भेटिँदा है?
अनि घरमा फोन गर्नु पर्दैन म यहाँ काम गर्दैछु भनेर
किन अनि यसरी तिमी कन्ट्याक्ट बिन भएर बसेको घरमा नानी 2 बजे राति राति बोकेर हिँड्यौ, किन यस्तो पाराले हिँड्यौ तिमी?
घरमा फोन गर्नु पर्थ्यो नि त नि।
आखिर कामै त गर्दै रहेछ।
के कारणले हिँड्यौ यसरी? यहाँसम्म तिमी एक्लै आएर बस्नु चाहिँ किन पर्यो भन त? नानी लिएर, बालाका नानी लिएर हेर यहाँ।
त्यस्तो गर्नु हुँदैन त।
अन्त समस्या के हुन्छ भन्नु?
समस्या छ?
मेरो कोही पनि छैन, आमा बुवा, बुवा मरेको, आमा मरेको, म टुहुरी हुँ। मेरो बुढा पनि छैन, म यस्तो असहाय भयो।
आमामामा,
आमामामामा
त्यस्तो त नि भएन नि त चेली।
बुढा ऊ हो, ससुरा उता, सासू यता, नन्द उता।
उहाँले
म सासु, यही हो बुढा।
बुढा
ओह, यहाँ हेर्नु त श्रीमान।
के भयो?
बिस्तारै बोल्नु होइन, मान्छेलाई किन गर्नु, कराउनु
हो, सही सही सही
होइन, यसो गरौँ न, यसो
होइन।
सही सही।
गरौँ। अब
अब
उहाँ हेर्नु त नानी कति रोयो
हजुरलाई पनि डिस्टर्ब हुन्छ कि
हजुर डिस्टर्ब हुन्छ।
उसको फ्यामिली आफ्नो मान्छे देख्दा।
होइन, होइन सुन्नु न, हजुर पनि डिस्टर्ब हुन्छ कि अब उहाँको आफ्नो मान्छेहरू आएछ लिन,
हेलो,
हजुर
तपाईँको सामान के के छ, हाम्रो गाडी छ, जाउँ अनि उता गएर छलफल गरौँ।
यहाँ के बुझेछ लिएर आउँछु हामी।
अब यदि तपाईँलाई चाहिँ फेरि आएर काम गर्न मन लाग्छ
उहाँले केही पनि नलिकन आउनुभएछ,
ओहो,
ए हो
त्यही एउटा छोरो लिएर आउनु भएको हो।
हो, उहाँको घरमा गएको हामी होइन,
ए हो हो हो
हजुर
उहाँको कपडाहरू सबै छ घरमा
केही नलिकन गएको।
केही पनि ल्याउनु भएको छैन।
होइन। यसको अन्त यहाँ दिदी सुन्नु न,
अनि उसले अब यहाँ कति दिन काम गर्यो बिचरा, अब दुःख गरेको होला के कसो होइन।
कति दिन काम गर्यो?
अब
अनि उहाँले आउने बित्तिकै लु ठिकै छ।
चैतमा हिँडेको, चैतमा गति हिँडेको छ होइन।
चैतमा हिँडेको कति भयो?
एक महिना प्लस भइसक्यो,
एक महिनामा यहाँ सुन्नु न दिदी, तपाईँलाई म भन्नु चाहेँ होइन, उहाँले काम गर्नु पाउँछ त नपाउने होइन, चाहिँ होइन, आर्थिक कमजोर भएपछि जसले पनि काम गर्नु पाउँछ, तर परिवारको सरसल्लाहले हिँड्नुपर्छ नि त होइन।
35-40 दिन लगभग। तिमीलाई कति राम्रो खानेको कि त हामीले तिमी किन यस्तो
त्यो सरसल्लाह नगरिकन हिँड्यो।
जस उहाँले त एउटा दयाले राख्नु भएछ क्या।
सरसल्लाह बिना हिँडेको होइन।
हेर्नु होइन, मैले त यो सानो बच्चा हेरेर धर्मले राखेको होइन।
उहाँले त धर्म मानवता नै ठुलो कुरो हो।
उहाँले चाहिँ मेरो कोही छैन भन्नुभयो, त्यही भएर यस्तो बालखा बच्चा रहेछ, बस्नु बाबा, अब नानी चकचके होला, बरु स्कुल हालिदिन्छु, पढाइदिन्छु, मेरो आमा छैन बाउ छैन, मैले सानामा अर्काको घरमा काम गरेको, यस्तो उस्तो भन्नुभयो।
एकदम सही सही सही। हो,
एउटा सिटीले ल्याएको थियो, त्यही भएर मैले मायाले राखेको। अब म मेरामा आउनु भएको आज ठ्याक्क 8 दिन भयो।
एकदमै 8 दिन।
अगाडि चाहिँ कहाँ थियो तिमी?
उहाँ मेरामा 8 दिन भयो।
उर्लाबारीबाट कसले चढाइदियो तिमीलाई गाडी? उर्लाबारी कसकोमा थियौ तिमी? यसो गरौँ, अब हामी जाउँ कि सर, भेटिहाल्यो होइन, जाउँ।
जाउँ
उहाँको पनि अब बिचरा व्यवसायमा हामीले उयो गर्नु हुँदैन होइन, डिस्टर्ब गरिदिनु हुँदैन।
होइन, उहाँलाई त्यस्तो नराम्रो बनाएर हामीले उ गरेको पनि छैन।
हो,
अनि यहाँ हामीलाई कन्ट्याक्ट गर्नुहुने चाहिँ को हो त?
एउटा
उहाँ हाम्रो मिडियालाई
त्यो सिक्रेट कुरा हो, त्यो भन्नु हुँदैन त्यस्तो।
सेक्रेट कुरा त्यो भन्नु मिल्दैन कि।
हामीलाई त्यसलाई धेरै धेरै हुन्छ।
अनि ल हामी जान्छौँ कि उहाँको के यसो चिया खाने सिया खाने त यसो दिइ पठाउनुहुन्छ कि के कसो?
हजुर होइन, दिन्छु, किन नदिनु
ल ल ल ल ल,
ल ल ल ल, धन्यवाद छ
उहाँलाई। अब
तपाईँको उयो छ यहाँ
दिदी हजुरलाई होइन, एउटा दया मानवताको हिसाबले अब जसले
उहाँ
नानीहरू
पनि त्यो भनेपछि त नि हो त।
राख्नुभयो उहाँले पनि बिचरा, उहाँको
होइन,
कपडाहरू कति छ तपाईँको?
भएन अब मानवता नै ठुलो कुरो हो।
मैले यस्तो भने दोकान पनि चल्दैन बाबा, अहिले यस्तै आउनु भएको अब यत्तिकै। अनि अब उहाँको इच्छा हो, बस्न मन लागे बस्नुहुन्छ, जान मन
ल
हो।
लागे जानुहुन्छ, मैले नराम्रो भनेको छैन।
भन्नु भन्नु।
म यो मान्छेसँग म बस्न सक्दिनँ,
मैले नानी पनि पढाइदिन्छु भने
त्यो भरे कुरा हुन्छ,
त्यो भरे
कहिले भन्नु
त्यो भरे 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 भरे
कुरा गरौँ न। अनि छ त
तपाईँ बस्नु हुन नि।
तपाईँको यहाँ सुन्नु न, तपाईँको कुरामै राख्न पाउनुहुन्छ, स्वतन्त्र जिन्दगी हो।
हिँड न पहिला घर जाउँ।
उसको नानी राखोस्, म यो मान्छेसँग म बस्न
सबैले आफ्नो जिन्दगी जिउन पाइन्छ।
भरे कुरा, यो भरे कुरा गरौँ ल।
सक्दिनँ।
ल
उसको आमा बाबु जहिले मलाई टर्चर दिन्छ, म बस्न सक्दिनँ भयो।
होइन, अहिले होइन, अहिले त्यो कुरा होइन, भरे भरे
भरे कुरा गरौँ न, यसमा कुरा गरौँ
म भने त जे गरे पनि मेरो
भरे
क्या।
पेटमा पाल्न सक्छु मैले,
भरे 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 कुरा गरौँ भरे।
हो त्यो त सकिन्छ सकिन्छ।
म बस्न सक्दिनँ।
ल तपाईँ तयारी हुनु, अहिले
होइन, आफ्नो इच्छाले जिउन पाइन्छ सबैले,
पाइन्छ पाइन्छ।
होइन, भरे भरे कुरा गरौँ त्यो।
स्वतन्त्र जिन्दगी छ सबैले, होइन?
ल भरे भरे ल उहाँलाई हामी
ल हामी अहिले लागौँ।
के लुगाहरू छ तपाईँको?
लिएर जानु।
उहाँले केही पनि ल्याउनु भएको छैन, लुगा
मैले केही
यत्तिकै हो, यत्तिकै आउनु भएको?
यत्तिकै आउनु भएको।
नानीको लुगा छ, लगाइदिनु।
नानीको लुगा भेष
नानीको छ
भेष लगाइदिनु त
लगाइदिनु लगाइदिनु।
भेषहरू।
नानीको,
खै मैले भेटिनँ।
कहाँ छ भाउजू भेष?
नानीको लगाइदिनु, लगाइदिनु।
यस्तो हो क्या बहिनी, तपाईँ अब यस्तो क्या, तपाईँलाई थाहा छैन कि एउटा महिला चाहिँ म स्वतन्त्र बाँच्न चाहन्छु भन्दा पायो क्या, तर भाग्नु चाहिँ गलत हो नि त,
चप्पल खै, अर्को चप्पल छ त।
किन नभाग्नु सर?
बुझ्नुभयो नि?
जहिले टर्चर दिन्छ किन नभाग्नु?
उहाँले नराम्रो नि, हामीले नराम्रो नि गरेको छैन, नराम्रो नि
उसले त सम्झाउनु मलाई किन जहिले टर्चर दिन्छ भन्नु नि त।
ल ठिक छ, यो विषय
भनेको
कान्छी बुहारीलाई चाहिँ साह्रो गर्दैन, मलाई जहिले टर्चर दिन्छ। मेरो कोही छैन र, मेरो आमा बाउ छैन र मलाई हेर्नु त।
ल यो होइन, यो विषयमा भरे कुरा गरौँ, तपाईँले राख्नु पाउनुहुन्छ कुरा।
ल ठिक छ ठिक छ, तपाईँ
म यो मान्छेसँग बस्दिनँ नि त, नानी राख्नुहोस् न, त्यसको नानी भयो त, म बस्न सक्दिनँ।
सुन्नु न सिस्टर
ल ल ल
तिमी जाँदैनौ त अहिले घर त्यसो भए?
बहिनी, भरे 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 त्यो
म बस्दिनँ मान्छेसँग, म सक्दिनँ।
भरे कुरा गरौँ न त।
कुरा राख्नु न, भरे भरे कुरा गरौँ।
ल
मलाई जहिले तपाईँको दिदीले मलाई के भन्न चाहन्थ्यो, जहिले घोप्टे बेला चढाउनु तपाईँको भिनाजु पनि यस्तै भन्छ मलाई।
होइन नि, घर घरमा कहिले कहिले हुन्छ क्या, घर परिवारमा कहिले काहीँ हुन्छ त्यस्तो, होइन?
म सर बसेँ त यत्रो वर्ष म बस्नु सक्दिनँ म त्यस्तो
ल ठिक छ ठिक छ,
अरू अरूलाई
मान्छेसँग।
यो विषयमा
छोडेर हिँड्ने सक्छ भनेको थिएन नि त।
ल
यसो गरौँ, यो
नानी लगेर जानु तपाईँको नानी,
कपडा लाउनु
यहाँ सुन्नु, होइन यहाँ सुन्नु,
म यो मान्छेसँग अब सक्दिनँ भयो।
होइन, तपाईँले कुरा राख्नु पाउनुहुन्छ त।
मलाई दिमाग नचाट्नु, म सक्दिनँ यो मान्छेसँग, म भयो त मैले भनेँ नि,
यहाँ सुन्नु न, तपाईँले सुन्नु, तपाईँ कुरा बुझ्नु, तपाईँ कुरा बुझ्नुहुन्न है क्या हो?
म बुझ्छु भने त, म बुझ्छु।
सुन्नु, हामी जाउँ, छलफल गरौँ, तपाईँ बस्ने नबस्ने त्यहाँदेखि फाइनल कुरा
गर्ने न छलफल, म बस्दिनँ
आफ्नो इच्छा गर्न पाउँछौ, आफ्नो इच्छा गर्न पाउँछौ तिमी।
गरेर तपाईँ निस्के पनि बसे पनि अथवा फेरि यहीँ काम गर्न आए पनि त्यहाँ गएर छलफल गरेपछि राम्रोसँगले चाहिँ हामी
तिम्रो जिन्दगी हो, तिमी आफ्नो जिन्दगी खुसी साथले जिउन पाउँछौ, कसैले पाउँदैन।
म लेबर काम गर्न गयो भने सर भाइले मलाई आँखा लगाउँछ, मिस्त्रीसँग पनि मलाई बोल्न दिँदैन थियो,
ठिक छ। यो विषयमा छ त
यो कुरा भरे गर्नु न,
थाहा छ त।
यहाँ यो होटल अहिले अरू कस्टमर आउँछ,
भरे गर्नु न।
होइन, यहाँ अब किन डिस्टर्ब गर्नु होइन?
चिया खाने आउँछन् होइन, कुरा गरेर कुरा गरौँ क्या, बुझ्नुभयो?
यहाँ हुँदैन, यहाँ यो कुरा, यो यहाँ गर्ने कुरा होइन, हो कि होइन?
ल आउनु आउनु
मैले
पक्कै पनि यति बेला हामीले मकै बारी बारी चाहिँ श्रीमान चाहिँ कुदेको थियो, खोजेको थियो,
आउनु आउनु तपाईँ कहाँ चिया।
तपाईँलाई हामी खोजेको खोजेको छौँ,
ल ठिकै छ, भेटिएछ त। अनि घरमा फोन चाहिँ जानकारी गराउनु पर्दैन?
भेट्यो है। तपाईँको मान्छे होइन हो? खुसी हुनुहुन्छ?
खुसी छौँ नि अब भेटिँदा, अनि यत्रो दिन भइसक्यो हराएको।
भेटिँदा है?
अनि घरमा फोन गर्नु पर्दैन म यहाँ काम गर्दैछु भनेर?
किन अनि यसरी
घरमा फोन गर्नु पर्थ्यो नि त अनि।
तनाव हुन्छ नि त,
तिमी कन्ट्याक्ट बिन भएर बसेको? घरमा नानी 2 बजे राति राति बोकेर हिँड्यौ, किन यस्तो पाराले हिँड्यौ तिमी?
आखिर कामै त गर्दै रहेछ।
के कारणले हिँड्यौ यसरी? यहाँसम्म तिमी एक्लै आएर बस्नु चाहिँ किन पर्यो भन त? नानी लिएर, बालाका नानी लिएर हेर यहाँ।
त्यस्तो गर्नु हुँदैन त।
समस्या त्यस्तो थियो भने भन्न पर्थ्यो के समस्या छ होइन।
अन्त समस्या थियो भने त भन्नु पर्थ्यो नि त।
तिमी त अनि जहिले बारम्बार हराउँछौ त, किन हराउँछौ तिमी जहिले जहिले?
अन्त यो होटल त कसको पो हो त?
अब उहाँहरूले एउटा कुखुराको चल्ला त हराउँदा
ए हजुरको हो होटल?
के भनेर उसले
ए
खोजिन्छ होइन, त्यो हो कि होइन?
यहाँ आएर बस्यो? हजुर
एउटा कुखुराको चल्ला हराउँदा त खोजिन्छ, एउटा मान्छे हराएको छ होइन तपाईँलाई।
खोजिन्छ नि, थोरै खोज्यौँ हामीले, कम्ता खोज्यौँ। बाफ्रे बाफ्रे, मोबाइलमा पागल जस्तो फोटो देखाउँदै यसरी खोज्दै हामी यो विराटनगरको त्यो ढाटको बाटो टाट्टो खोजेको अस्ति
अस्ति 500 ठ्याक्कै
बाबा होइन त,
4 घन्टा खोजेको, 4 घन्टा उसलाई मोबाइलमा मान्छेलाई सोध्दै खोजेको हामी।
होइन, यस्तो गर्नु नि त बहिनी, तपाईँ अब यसरी नै काम गर्न चाहनुहुन्छ भने पनि सल्लाहले आएर काम गर्दा हुन्छ त।
आउँदा भइहाल्यो त, काम गर्नु
के भयो, के
उसको
पाइन्छ त।
बिग्रियो त?
चेला बानी नराम्रो छ क्या, बारम्बार हराइरहन्छ क्या, ऊ चाहिँ हराइरहन्छ बारम्बार।
काम गर्न पाइन्छ त। अब होइन, तपाईँलाई काम गर्न मन लाग्यो यो भने 20 रुपियाँ
चिया कसरी 20 रुपियाँ गिलास? हामीले त खुवाउनु हुन्न नि चिया, हामीले खुवाउनु हुन्न?
यहीँ बस्नुहुन्छ?
ए
के भनेर आयो तपाईँकोमा चाहिँ?
धन्न यहाँ दिदी बस्नुभएछ, काम दिनु भन्दै आयो।
कहिले भनेर आयो यहाँ? कहिले
काम दिनु भन्दै आयो बिचरा हेर।
भनेन उसले। अनि कहाँबाट आएको के यताउता तपाईँले केही सोधी खोजी गर्नु भएन?
मलाई एउटा रिक्सावालाले ल्याइदियो।
ए
अनि यो बहिनीलाई साह्रै बिजोक रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, उहाँ धनकुटाबाट आउनु भएको
ए अँ
हजुर,
भनेर चाहिँ एउटा रिक्सामा आउनुभयो।
अँ
अनि रिक्सामा आएपछि चाहिँ अनि के गर्नुहुन्छ, कहाँदेखि आउनु भएको, के हो भन्दाखेरि मेरो कोही पनि छैन, आमा बुवा, बुवा मरेको, आमा मरेको, म टुहुरी हुँ,
ए
अँ
मेरो बुढा पनि छैन, म यस्तो असहारा भयो।
आमामामा,
आमामामामाम,
त्यस्तो पनि भनेको
हेर्नु, बुढा ऊ हो, ससुरा उता, सासू यता, नन्द उता,
त्यसो नभन्नु न हो। उता
उहाँले
बुढा ऊ हो, बुढा।
यहाँ हेर्नु त श्रीमान
बिस्तारै बोलौँ होइन, मान्छेलाई किन गर्नु।
हो।
होइन, यसो गरौँ न, यसो गरौँ, अब हजुरलाई पनि डिस्टर्ब हुन्छ कि
उहाँ हेर्नु त नानी कति रोयो, उसको फ्यामिली आफ्नो
हजुर डिस्टर्ब हुन्छ।
होइन होइन, सुन्नु न, हजुर पनि डिस्टर्ब हुन्छ कि अब उहाँको आफ्नो मान्छेहरू आएछ लिन,
मान्छे।
हजुर
तपाईँको सामान के के छ, हाम्रो गाडी छ, जाउँ अनि उता गएर छलफल गरौँ। अब यदि तपाईँलाई चाहिँ फेरि आएर काम गर्न मन लाग्छ।
उहाँले केही पनि नलिकन आउनुभएको रहेछ,
ओ
ए हो,
त्यही एउटा छोरो लिएर आउनु भएको हो।
हो, उहाँको घरमा गएको हामी होइन,
ए हो, हो हो हो, केही नलिई गएको रहेछ।
हजुर,
सबै छ घरमा होइन।
केही पनि ल्याउनु
यस्तो नि त यहाँ सुन्नु न,
अनि उसले अब कति दिन काम गर्यो बिचरा, अब दुःख गरेको होला के कसो हो होइन।
कति दिन काम गर्यो?
अब जे भए पनि उसले
अनि उहाँले अब उहाँले आउने बित्तिकै लु ठिकै छ बस्नु।
चैतमा हिँडेको कति भयो?
एक महिना क्रस भइसक्यो नि,
यहाँ सुन्नु न दिदी, तपाईँलाई म भन्नु चाहेँ होइन,
ए
35-40 दिन लगभग भइसक्यो।
उहाँले काम गर्नु पाउँछ त, नपाउने होइन, चाहिँ होइन, आर्थिक कमजोर भएपछि जसले पनि काम गर्नु पाउँछ, तर परिवारको सरसल्लाहले हिँड्नुपर्छ नि त होइन।
तिमीलाई त कति राम्रो ठानेको गीता हामीले, तिमी किन यस्तो भएको भन त?
जस उहाँले त एउटा दयाले राख्नु भएछ क्या।
सरसल्लाह बिना हिँडेको होइन, उहाँले त धर्म मानवता
अँ
होइन, उहाँले त यो
नै ठुलो कुरो हो नि त,
अँ
सानो बच्चा हेरेर धर्मले राखेको होइन।
हो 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 हो
मानवता नै ठुलो कुरो हो।
उहाँले चाहिँ मेरो कोही छैन भन्नुभयो,
एकदम सही सही
हो हो
त्यही भएर यस्तो बालखा बच्चा रहेछ, बस्नु बाबा, अब नानी चकचके होला, बरु स्कुल हालिदिन्छु, पढाइदिन्छु, मेरो आमा छैन बाउ छैन, मैले सानामा अर्काको घरमा काम गरेको,
हो
हो,
ए
यस्तो उस्तो भन्नुभयो। एउटा सिटीले ल्याएको थियो, त्यही भएर मैले मायाले राखेको। अब म मेरामा आउनु भएको आज ठ्याक्क 8 दिन भयो।
एकदमै हजुर।
ए
अगाडि चाहिँ कहाँ थियो तिमी?
त्यहीबाट आएको नि,
कताबाट?
उहाँ आएको मेरामा 8 दिन भयो।
उर्लाबारीबाट? उर्लाबारीबाट कसले चढाइदियो तिमीलाई गाडी? उर्लाबारी कसकोमा थियौ तिमी? यसो गरौँ अब हामी जाउँ कि सर, भेटिहाल्यो होइन, जाउँ।
अँ जाउँ, अँ जाउँ,
उहाँको पनि अब बिचरा व्यवसायमा हामीले उयो गर्नु हुँदैन
अँ
होइन,
होइन, डिस्टर्ब
यता आउनुहोस् न,
उहाँलाई त्यस्तो
गर्नु हुँदैन।
यता आउनुहोस् न।
नराम्रो बनाएर हामीले उ गरेको पनि छैन
हो छैन
अनि यहाँ हामीलाई कन्ट्याक्ट गर्नुहुने चाहिँ को हो त?
एउटा।
उहाँ हाम्रो मिडियालाई कन्ट्याक्ट
त्यो सिक्रेट कुरा हो, त्यो भन्नु हुँदैन त्यस्तो।
सेपरेट कुरा त्यो भन्नु मिल्दैन कि।
हाम्रै त्यसलाई धेरै धेरै हुन्छ नि त्यस्तो।
अनि ल हामी जान्छौँ कि उहाँको के यसो चिया खाने सिया खाने त यसो दिइ पठाउनुहुन्छ कि के कसो?
हजुर, होइन दिन्छु नि म, किन नदिनु
ल ल ल,
ल ल ल ल, धन्यवाद
उहाँलाई। अब
तपाईँको
छ दिदी हजुरलाई होइन, एउटा दया मानवताको हिसाबले अब जसले पनि त्यो
उहाँ
राख्नुभयो, उहाँले पनि बिचरा उहाँको पनि उयो
भनेपछि त नि हो त,
होइन, मैले
छैन, अब मानवता नै ठुलो कुरो हो।
हो
यस्तो भने दोकान पनि चल्दैन बाबा, अहिले यस्तै आउनु भएको, अब
हजुर।
हो,
यत्तिकै।
अँ
ल ठिक छ, ल ठिक छ।
अनि अब उहाँको इच्छा हो, बस्न मन लागे बस्नुहुन्छ, जान मन लागे जानुहुन्छ।
हो,
मैले नराम्रो भन्नु भनेको छैन,
भन्नु भन्नु
म यो
मैले नानी पनि
एकछिन,
मान्छेसँग म बस्न सक्दिनँ।
पढाइदिन्छु भने
त्यो भरे कुरा हुन्छ त्यो।
मैले
त्यो भरे भरे कुरा गरौँ न, अनि
तपाईँ बस्नु
तिमी अब घर चाहिँ हिँड
छ त।
तपाईँको यहाँ
अँ
न पहिला, घर जाउँ।
सुन्नु न, तपाईँको कुरामा राख्न पाउनुहुन्छ, स्वतन्त्र जिन्दगी हो।
अँ
उसको नानी राख्नुहोस्, म यो मान्छेसँग म
सबैले आफ्नो जिन्दगी जिउन पाइन्छ
भरे कुरा, यो भरे कुरा गरौँ ल।
अँ
ल
उसको आमा बाउ जहिले मलाई टर्चर दिन्छ, म बस्न सक्दिनँ भयो।
होइन, अहिले अहिले होइन, अहिले त्यो कुरा होइन, भरे भरे भरे
भरे कुरा गरौँ न, एकछिनमा कुरा
भयो त जे भए पनि मेरो
भरे
गरौँ क्या।
पेटमा पाल्न सक्छु नि मैले,
भरे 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 कुरा गरौँ ल भरे।
हो त्यो त सकिन्छ सकिन्छ,
बस्न
ल
होइन, आफ्नो इच्छाले
सक्दिनँ।
तपाईँ तयारी हुनु,
आफ्नो पाइन्छ।
जिउन पाइन्छ सबैजनाले, स्वतन्त्र जिन्दगी छ सबैको होइन।
अहिले होइन, भरे भरे कुरा गरौँ त्यो ल, भरे भरे ल।
ल ल, हामी अहिले लागौँ।
उहाँलाई हामी लिएर जान्छौँ।
उहाँले केही पनि ल्याउनु भएको छैन, लुगा यत्तिकै आउनु भएको।
केही छैन, नानीको लुगा छ, लगाइदिनु, अँ लगाइदिनु लगाइदिनु।
नानीको छ
भेष लगाइदिनु त नानीको, नानीको लगाइदिनु, लुगा लगाइदिनु।
यस्तो क्या बहिनी, तपाईँ अब यस्तो क्या, तपाईँलाई थाहा छैन कि एउटा महिला चाहिँ म स्वतन्त्र बाँच्न चाहन्छु भन्दा पायो क्या, त भाग्नु चाहिँ गलत हो नि त, बुझ्नुभयो नि
किन नभाग्नु सर? जहिले टर्चर दिन्छ किन नभाग्नु?
उहाँले नराम्रो नि,
यहाँको सन्तानले मलाई किन
तपाईँलाई।
हामीले नराम्रो नि गरेको छैन, नराम्रो नि।
जहिले टर्चर दिन्छ भन्नु नि त।
ल ठिक छ यो विषय,
आजु बुहारीलाई चाहिँ साह्रो गर्दैन, मलाई जहिले टर्चर दिन्छ। मेरो कोही छैन अरे, मेरो आमा बाउ छैन अरे, मलाई दिन्छ।
ल यो होइन, यो विषयमा भरे कुरा गरौँ, तपाईँ राख्नु पाउनुहुन्छ
ल ठिक छ ठिक छ तपाईँको,
म यो मान्छेसँग बस्दिनँ नि त, नानी राख्नुहोस् न, त्यसको नानी भयो त, म बस्न सक्दिनँ।
कुरा। सुन्नु न
ल ल ल
तिमी जाँदैनौ त अहिले घर त्यसो भए?
बहिनी, भरे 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 त्यो
म बस्दिनँ मान्छेसँग, बस्न सक्दिनँ म।
भरे कुरा गरौँ न त, ल अलिकति
कुरा राख्नु न, भरे भरे कुरा गरौँ।
मलाई जहिले तपाईँको दिदीले मलाई के भन्न चाहन्थ्यो, जहिले घोप्टे भएर सर्नु तपाईँको भिनाजु पनि यस्तै भन्छ मलाई।
होइन नि, घर घरमा कहिले कहिले हुन्छ क्या, घर घर परिवारमा कहिले काहीँ
बस र बसेँ त यत्रो वर्ष म बस्न सक्दिनँ भयो।
ल ठिक छ ठिक छ।
हुन्छ त्यस्तो होइन। अब
यस्तो मान्छेसँग
यो विषयमा
तिमी छोडेर हिँड्नै सक्छ भन्ने थिएन नि त।
ल
यसो गरौँ, यो
नानी लगेर जानु तपाईँको नानी,
कपडा लाउनु
यहाँ सुन्नु, होइन यहाँ सुन्नु, यहाँ
म यो मान्छेसँग अब सक्दिनँ भयो।
होइन, तपाईँले कुरा राख्नु पाउनुहुन्छ त।
मलाई दिमाग नचाट्नु, म सक्दिनँ यो मान्छेसँग भयो त, मैले भनेँ नि,
यहाँ सुन्नु न, तपाईँले सुन्नु, तपाईँ कुरा बुझ्नु, तपाईँ कुरा बुझ्नुहुन्न है क्या हो?
म बुझ्छु भने त, म बुझ्छु
सुन्नु, हामी जाउँ छलफल गरौँ, तपाईँ बस्ने नबस्ने त्यहाँदेखि फाइनल कुरा गरेर तपाईँ निस्के पनि
भने म बस्दिनँ।
आफ्नो इच्छा गर्न पाउँछौ तिमी, तिम्रो जिन्दगी हो, तिमी आफ्नो जिन्दगी खुसी टाइपले जिउन पाउँछौ, कसैले
बसे पनि अथवा फेरि यहीँ काम गर्न आए पनि त्यहाँ गएर छलफल गरेपछि राम्रोसँगले चाहिँ हामी
म लेबर काम गर्न गएँ भने सर भाइले मलाई आँखा लगाउँछ, मिस्त्रीसँग पनि मलाई बोल्न दिँदैन।
ठिक छ। यो विषयमा छ त
यो कुरा भरेर गर्नु न, भरे
थाहा छ त।
यहाँ यो होटल अहिले अरू कस्टमर आउँछ,
गर्नु न।
होइन, यहाँ अब किन डिस्टर्ब गर्नु?
चिया खाने आउँछन् होइन, उता गएर कुरा गरौँ क्या, बुझ्नुभयो?
यहाँ हुँदैन, यहाँ यो कुरा यो यहाँ गर्ने कुरा होइन, हो कि होइन?
ल आउनु आउनु, ल आउनु आउनु, ल आउनु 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 आउनु
ल तयार गर्नु त पक्कै पनि यति बेला हामीले मकै बारी बारी चाहिँ श्रीमान चाहिँ कुदेको थियो, खोजेको थियो, श्रीमतीलाई आज भेटेको छ र हामी उहाँको कुरा
आउनु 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 आउनु, ल अनि आयो उयो, ल उयो गाडीमा बस्नु त तपाईँ।
श्रीमतीले चाहिँ बस्दिनँ भनिसक्नु भएको छ र उहाँ
यहाँ सुन्नु, कहाँ गयो त भाइ? भाइ कहाँ गयो भाइ?
किन रोको त?
खोइ भाइ कता जानु?
नरुनु नरुनु, चुप चुप चुप, अब घर जाने भयो ल।
आउनु बहिनी। ए बाठो केटो बाउ जस्तै रहेछ नि त फेरि। भाइ तिमी र ऊ बहिनीलाई उसलाई लिएर उयो गाडीमा जाऊ त, उ त्यो गाडीमा ल जाऊ, बहिनीलाई नानीलाई लिएर उयो गाडीमा जाऊ न। अँ अँ अनि उहाँहरू अरू गाडीमा आउनुहोस्, माथि इटरी आउनु। अँ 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 ल
अस्तिको घरमा हो, अस्तिको घरमा हाम्रो घर तल घरमा।
त्यो घरमा जानुपर्छ, राम्रो ठाउँ छ।
ए हो, ल
त्यही घरमा जाने होइन त?
अँ त्यही घरमा आउनु ल, तपाईँजना सबैजना हुनुपर्छ है आज, छलफल गर्नु पऱ्यो नि त।
अँ ल त्यहाँ त्यहीँ छलफल गरौँ न त होइन,
छलफल होइन, उसको जिन्दगी हो, खुसी साथले जिउन पाउँछ।
पाउँछ।
अँ र पनि छलफलमा आउनु पऱ्यो होइन।
हामी पनि छोरी मान्छे हो होइन।
ल ठिक छ, हामी त्यही घरमा गएर छलफल।
ल खै कहाँ गयो त्यो बहिनी, कहाँ गयो?
मैले पनि राम्रोसँग सोधेको थिएँ, उनले एउटै जवाफ मलाई के दिनु भने, मेरो मान्छे
हजुर ए अँ
हो
गाईघाटको उसमा
हो
हजुर हजुर
यो के भन्छ यो गाई
यता ल्याइदियो अरे हौ यहाँ।
12 सेक्टर माथि बारीपट्टि
हजुर
हजुर हजुर
गाउँ त्यतै बताउनु भयो।
हजुर।
अनि गाडी अस्ति झर्दाखेरि ठ्याक्कै कस्तो मिलाउनु भयो भने एउटा गाडी त्यहाँ एक्सिडेन्ट भएको थियो नि, त्यसमा मिलाउनु भयो उहाँले क्या।
हजुर हजुर
लोग्ने चाहिँ मेरो त्यहाँ मरे,
ए अँ
आमामामा
खलासी गर्थे, अनि अर्को ड्राइभर पनि मऱ्यो, दुईजना एकै ठाउँ गए भने भन्नुभयो
अँ ए
भनी
उहाँले।
त्यसो भने बुवा हजुरलाई?
मैले सोधेको, बुढो मान्छे मलाई चासो थियो नि सोधेको।
बुवा अहिलेको जमाना गाह्रो रहेछ नि बुवा। हजुर
अनि कहाँ हो घर भने मैले,
अँ
कहिले लेटाङ पनि भन्छन्, कहिले कता भन्छन्, त्यति राम्रो ठेगान भएन। अब कता लेटाङ भए त मैले लेटाङ त म केही मान्छे चिन्छु।
ए अँ यिनको उर्लाबारी
खास चाहिँ कहाँ हो घर उर्लाबारी कहाँ
किसान चोकदेखि अलिक मासतिर, किसान चोकदेखि मासतिर।
है? मासतिर?
हजुर।
म मधुमल्लै बसेर उर्लाबारी बसेर
ल जाउँ, खोइ ऊ बुहारीलाई बोलाउनु न।
ए ए ए ए
आएको मान्छे हो नि।
तपाईँहरूलाई पनि धन्यवाद है, हाम्रो मान्छे भेटाइदिनु भयो।
हुन्छ ल, आउनु आउनु बहिनी आउनु
तपाईँहरूले पनि अब जसरी भए पनि ल्याइदिनु भयो सम्पर्कमा, खुसी लाग्यो।
ल हुन्छ ल, बाँकी कुरा उता गर्नु ल।
ल आउनु बहिनी, ल हिँड्नु त।
ल हुन्छ बुवा, धन्यवाद। अहिले जमाना गाह्रो रहेछ नि।
म उर्लाबारी बसेर आएको नि, मधुमल्ला 16 वर्ष बसेर आएको मान्छे।
ल बुवा धन्यवाद। हस् हस् बुवा हस्।
ए ल ल बुवा, के गर्नु, बुवालाई सुद्धा ढाँटी चाहिँ।
मलाई उर्लाबारी र मधुमल्लामा हरिभट्टाइ भने मान्छे कस्तो हो भन्नु सबैले बताउँछ।
ल हिँड्नुहोस् गाडीमा, ऊ त्यो गाडीमा हिँड्नुहोस् न।
ए ए ए हुन्छ बुवा, हामी लाग्यौँ ल। ल हस् बुवा हस् ल।
ल धन्यवाद। हामीलाई पनि यस्तो स्थितिमा लाउनु पाउँदा राम्रो कुरो।
हो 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 हस् बुवा हस् ल, हामी लाग्यौँ ल। अनि तपाईँहरू अहिले गाडीमा आउनेले लिएर आउनु न, आउनु ल। हाम्रो भाइ मकैबारी कुद्ने भाइ, बुढी भेटेपछि कस्तो लागिरहेछ? अँ बस्नु बस्नु छिर्नु गर्ने ल। दुलाई नानी कस्तो लाग्यो?
एकदम राम्रो।
ला देखिसक्यो।
भाउजूलाई घर ल्याउँदा
अब खुसी नै छु।
अँ खुसी नै छु, तर
खुसी नै लाग्छ,
भाइ आयो
भाउजू नबस्ने अरे नि त।
अब उस्तो खुसी हुन्छ नि बस्ने र नबस्ने। अब ऊ बस्दिनँ भनेपछि जबरजस्ती राख्नु पनि मिलेन है।
तर अहिले भाउजूलाई यसो हेर्दाखेरि विरक्त लागिरहेको जस्तो लाग्छ।
अब विरक्त लागिरहेको
घर आइपुग्दा कस्तो लाग्यो अरे तपाईँलाई?
मलाई राम्रो लागेन,
नबस्ने भनेर।
उहाँ बहिनी तपाईँको चाहिँ के पर्छ यता?
म बस्दिनँ।
तपाईँको उहाँ के पर्छ? जेठानी?
हजुर
ए तपाईँ देउरानी, तपाईँ कान्छी हो?
हजुर। होइन, म त यता मेरो माइला काकाको बुहारी हो जेठा।
कान्छी बुहारी हो? ए मुख पुस्नु त।
ए मुख पुस्नु, मुख पुस्नु, मुखमा के लागिरहेछ? अँ
तपाईँको चाहिँ जेठानीलाई हामीले भेटाएर ल्याइ पुऱ्यायौँ होइन, एकछिन नबोल्नुहोस् ल। तपाईँको जेठानीलाई हामीले चाहिँ घरमा खोजेर ल्याइ पुऱ्यायौँ, अनि हामीलाई धन्यवाद दिनुहुन्न?
हजुर। अब धन्यवाद त अब दिन्छौँ नि, अब धन्यवाद।
कतिको खुसी लागिरहेछ अहिले?
अब आफ्नो मान्छे भेटाउँदा त खुसी नै लागिरहेछ।
कति भयो पो हराएको त?
एक महिना भयो।
एक महिना बाद आज देख्दै हुनुहुन्छ।
हजुर।
अलिक दुब्लाउनु भएको छ कि मोटो हुनुहुन्छ अहिले?
अब खोइ जस्तोको त्यस्तै देख्छु हेर्दा त।
अहिले बोल्नु भएको छैन तपाईँ?
छैन बोलेको, भर्खर त आउँदैछ।
एकचोटि बोल्नुहोस् त, कहाँ जानुभएको थियो जानु त, बोल्नु सोध्नु त एकचोटि सोध्नुहोस् न।
के सोध्नु हौ म त।
तपाईँको जेठानी बल्ल ल्याइदिएको छु, अनि तपाईँ खुसी हुनुपर्ने। सोध्नुहोस् एकचोटि, कहाँ जानुभएको थियो के कसो सोध्नुहोस् त एकचोटि।
कसरी सोध्नु हौ मैले चाहिँ?
सोध्नुहोस् सोध्नुहोस्, बन्द गर्नु न,
कहाँ जानुभएको थियो बिटाइदिनु? म विराटनगर। अनि यत्रो दिनसम्म विराटनगरमै बस्नुभयो त? अनि त्यत्रो दिनसम्म खोज्दाखेरि त भेट्नु भएन त माइली मान्छेहरूले त नि।
के गर्दै हुनुहुन्थ्यो
म उता विराटनगर गएको। अनि घर आउनुपर्छ भन्ने थाहा भएन? मलाई घर आउनु मन लागेन, किन आउनु?
घर आउनु मन लागेन अरे।
अलिक नआउने त्यस्तै सोच थियो भने नानी चाहिँ छोडिदिएर गएको भए हुन्थ्यो नि त। हामीलाई कति दुःख भयो, कति भौतारिए माइला काकाहरूले।
एकछिन नबजाउनु न बहिनी,
अलि यता आउनु।
भन्नु सोध्नु, तपाईँको देउरानी सोध्नु पाउँछ हराएको मान्छेलाई।
पाउँछ।
कहाँ कहाँ बस्यो?
रुँदै हुनुहुन्छ के हो?
होइन, किन रुनु त,
ए
कतिको माया लाग्यो तपाईँको देउरानी हराउँदा चाहिँ पहिला? ए जेठानी हराउँदा
जेठानी हो। माया त मायै हुन्छ, अब
माया हुन्छ?
हजुर।
धेरैचोटि हराउनु भएको रहेछ नि त होइन?
अँ, धेरैचोटि हराउनु भएको, हराउनु त।
अब सम्झाउनु न, अब
हुन्छ हुन्छ,
अब के सम्झाउनु, अब मेन मान्छेले नै सम्झाउँदा नलागेपछि हामी त झन् ऊभन्दा सानो हो, हामीले सम्झाएको त झन् लाग्दैन।
नहराउनु, अब यसरी, अब यसरी हराउनु भएन नि त अबदेखि होइन?
अब उसको खुसी हो, हामीले सम्झाउँदा बुझाउँदा लाग्दैन, अब हिँड्छन्।
हजुर,
अब हामीले नहिँड भन्दाखेरि नहिँड्ने भएको भए पो अँ भन्नु,
तपाईँ त अनौठो भएर हेर्दै हुनुहुन्छ त, टल्ल परेर किन हो?
टल्ल परेर।
अलिक दुब्लाउनु भयो हो?
जस्तोको त्यस्तै हुनुहुन्छ।
के गर्दै हुनुहुन्थ्यो विराटनगरमा भनेर सोध्नु न, अलिक पर जानु न तपाईँ, पर
होस्, अब के सोध्नु, अब उसलाई नै थाहा होला, सोध्दिनँ भयो।
सोध्नु त एकचोटि, किन जानुभएको विराटनगर?
अब किन जानुभएको विराटनगर?
विराटनगर काम गर्ने,
अनि काम त यहीँ पनि गरि नै राख्नुभएको थियो त तपाईँले त अनि।
यहाँ काम गरेर त के गर्नु, आँखा लगाउने।
अब त्यो त मलाई पनि थाहा भएन।
बस्नु जाऊ न।